ल ए भाइ हो, ल प्याक गरिदेऊ आऊ।
सामान प्याक गर्छु।
ल सबै ल
सामान फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त।
सामान फुट्यो भने जिम्मेवारी हुनुपर्छ सर।
धेरै धेरै दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
यहाँ बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न,
किन एग्रिमेन्ट गरायो त? तपाईँ आएपछि स्कुलको मान्छेलाई मलाई भन्नुपर्छ हामी निस्कि भनेर।
धेरै कुरा नगर्नु है। ल हजुरले के हेर्नुहुन्छ?
तपाईँले यो सामुदायिक भवन यता विद्यालय, तपाईँले त व्यवसाय नगरे विद्यार्थीहरू यता पढ्थे, यता क्लास भइरहेको हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, ल्याब हुन्थ्यो। तपाईँले यता व्यवसाय गरेर विद्यार्थीहरू पनि मार्न त पऱ्यो नि।
20 वर्ष के हेर्छ सर यहाँनिर 20 वर्ष अहिले बालेश्वर आएपछि बल्ल काम गर्ने हो त।
हो, त्यो 20 वर्षदेखि गल्ती भइरहेको थियो। सुन्नु सुन्नु, हो 20 वर्षदेखि गल्ती भइरहेको थियो नि त।
कस्तो झोला बोकेर हिँडेको 20 वर्ष अगाडि के नगरपालिकाले पनि महानगरले अनि के गरेको के हेरेर बसेको?
हो त्यो गल्ती भएको थियो, 20 वर्षदेखि गल्ती भएको छ भनेर आज पनि गल्ती गर्ने होइन नि त।
आवेगमा नआउनुहोस्, प्याक गरेर एक हप्ताभित्रमा तपाईँले प्याक गरेर बिस्तारै सामान लान पाउनुहुन्छ है।
आउँछु नि, किन आउँदैन? मेरो लगानी परेको छ यहाँनिर। एग्रिमेन्ट गराएको छ मैले अस्ति भर्खर वैशाखमा एग्रिमेन्ट गराएको छ।
त्यही गर्नुहोस् है।
मैले बुझेँ कि तपाईँले चाहिँ
पहिला आएर किन पहिला
हामी हजुरलाई चिन्दै चिन्दैनौँ, हामी स्कुललाई चिन्छौँ। स्कुलको बिच र हजुरबिच के कुरा भएको छ त्यो होइन, त्यो स्कुल र हजुरहरूको सहमति नै अवैध।
त्यसो भएदेखि स्कुलको मान्छेलाई तपाईँले बोलाउनु पर्थ्यो नि त। तपाईँले किन बोलाउनु भएन हजुरहरूले?
तपाईँको सहमति एग्रिमेन्ट मसँग मैले पाइसकेको छु, यहाँ तपाईँको एग्रिमेन्टै मसँग छ।
मेरो एग्रिमेन्ट कहाँ छ? है एग्रिमेन्ट खै हाम्रो खतिपूर्ति चाहियो त्यसो भएदेखि मलाई
त्यो कसले तपाईँलाई भाडामा लियो उसँग माग्नुहोस्। यो सामुदायिक भवनलाई चाहिँ यो आफै तपाईँले यसमा बस्नु अवैधानिक हो क्या।
तपाईँहरूले पनि बोलिदिनु पर्यो नि त। त्यसो भएदेखि
यो त यसको कुनै कानुनी,
अवैधानिक भनेर सर मैले पनि सर्छु भनेर म सामान प्याक गर्दैछु त।
यसको कानुनी मान्यता छैन। हजुरलाई अवैधानिक रूपमा कसैले हजुरबाट पैसा लिएको छ भने अख्तियारमा जानुहोस्, आवश्यक सहजीकरण महानगरपालिकाले गर्छ।
मान्छेको एउटा ठाउँ टाइम दिनुपर्छ नि यार सर, टाइम पनि नदिने के?
बुझ्नुभयो? तपाईँ अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, त्यसो भए खाली गर्नुहोस्, होइन खाली गर्नुहोस्।
किन जानु म अख्तियार जान्न? म किन जानु अख्तियार? म जानु मैले गर्छु त भनिरहेको छु त यहाँनिर।
त्यसो भए लगाइदिनु सर, लगाइदिनु।
लाइसेन्स चाबी तपाईँहरू लाउनु पर्दैन। मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, बुझ्नुभयो? मेरो सम्पत्ति हो यो।
यो सार्वजनिक सम्पत्तिमा विद्यार्थी पढ्ने ठाउँमा यो तपाईँले के यो अग्रिमेन्ट गैर कानुनी छ,
तपाईँले के हेर्नु भएको छ? 20 वर्ष अगाडि एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्, एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्,
सबै यहाँ आइदिन्छु, सबै यहाँ आइदिनु।
गैर कानुनी अग्रिमेन्ट छ।
बढी धेरै नगर्नु, सरले सम्झाउनु भएको त राम्रोसित।
एग्रिमेन्ट गर्नेलाई कुरा गर्नु। चाबी लाउनु पर्ने के? अनि किन चाबी लाउनु पर्ने मैले चाहिँ?
जतिखेर नि सामान लान सक्नुहुन्छ,
स्कुलको मान्छेलाई बोलाउनु, समितिलाई बोलाउनु सर यहाँनिर किन हामीलाई सूचना आएन? म जान्नु
आफै कुरा गर्नु न।
सर, टाइम दिनुभयो हजुरहरूले।
त्यो सामान सार्नलाई दिए हो क्या, सामान सार्नलाई हो, व्यापार गर्न पाइएन क्या।
7 दिनभित्रमा मैले स्कुल सार्नु पाउँदिनँ त। व्यापार त गरेको छैन त।
होइन त्यहाँ भइरहेछ व्यापार, बन्द गर्नुहोस्।
सूचना पनि नदिने हामीलाई, स्कुलले सूचना पनि नदिने, अहिले बल्ल सामान निकाल्ने भन्ने होइन
आफै टोली बोला यहाँ
भन्नु पऱ्यो नि त। बोलाएर ल्याउनु सर, यहाँ स्कुलको मान्छेलाई ल्याउनुहोस् बोलाएर यहाँ बल्ल कुरा गर्छु, म कुरा गर्छु।
गर्नु न। हो के
कुरा
सिद्धियो, ल जानुहोस्।
तपाईँहरू टाइम पनि नदिने, सूचना पनि नदिने हामीलाई।
हो भयो, त्यति हेर्नु।
तपाईँहरूको राज्य चल्छ यहाँनिर। पहिले योभन्दा अगाडि त के अरे बस्यो त महानगरले पनि? योभन्दा अगाडि बालेनासी बल्ल काम सुरु गर्नुभयो नि तपाईँहरूले। 20 वर्ष यहाँनिर 20 वर्ष बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएर भाँडो बनाएर खायो त यहाँनिर।
तपाईँलाई कसले जोगायो त्यहीँ जानुहोस् न कुरा गर्न।
किन जोगेर देखाउनुपर्छ म सिङ्गल मान्छेलाई? म कसैको पार्टीको झोले पनि होइन, बुझ्नुभयो सर?
त्यो नि कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु, तपाईँहरू आएपछि म
धेरै कुरो नगर्नुहोस्। उहाँहरूलाई छोड्नु, सरहरू जानुहोस्।
मान्छेलाई दिनुपर्छ कि गरी खाने ठाउँलाई सासु भन्दा सानो नपाउनु। कसको हो यो पेपर? एग्रिमेन्ट गराएको छ यार भर्खर वैशाखमा एग्रिमेन्ट त
बोल्नु
गर्ने पऱ्यो नि तपाईँहरू आएपछि अब कुरा बुझ्नुहुन्न तपाईँहरूले, सुन्नुहुन्न तपाईँहरूले। अब हामीसँग एग्रिमेन्ट थियो, अब एग्रिमेन्ट तपाईँले हेर्न चाहनुहुन्न।
पैसा पे गर्नुहोस् हजुर। हामीलाई यो एग्रिमेन्ट के को लागि हो सर? ल हेर्नुहोस् तपाईँहरूले, यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि 20 रुपियाँ, 120 भयो।
एक हप्ताभित्र एक हप्ता सुन्नुहोस्,
स्कुलसँग आउनु न।
योभन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् ल, के हेरेर बसेको थियो क्या महानगरले?
आजबाट कहिलेबाट
म सार्छु भन्दा चाहिँ यहाँनिर भर्खर सामान त्यहाँ सटर खाली हुनु परेन, मैले सटर पाउनु परेन।
मात्रैलाई भनेर गएको, अरूले बन्द गर्यो,
होइन, उनीहरू त भाषण गएको हो कि
उनीहरूले भात खान गएको सर, हामीलाई थाहा छ, भात खान गएको सबैजना।
होइन बन्दै गर्यो। ल ल अब धेरै भएन, एक हप्ताभित्र सार्नुहोस्, हामीले अहिलेलाई बन्द गरिदिन्छौँ, यो बन्द।
यसो के अनि हामी चाहिँ सबै काम सक्नुपर्छ बालनलाई होइन, केही छैन, हाम्रो ठिक छ कि होइन।
ठिक छ, ठिक छ, हजुर निस्क्यो बाहिर गरिदिनु न, साँचो आफै लगाइदिनुहोस्, म चाहिँ आफ्नै साँचो आफै लगाइदिनुहोस्।
अब चाहिँ आफैलाई भने चाहन्छु
ल आउनुहोस् त, आउनुहोस् दिदी, ल आउनुहोस्, ल आउनुहोस् त।
म निस्किँदैन सर अहिले, म सामान प्याक गरेर लान्छु अहिले भर्खरै।
ल ठिक छ, हामी नि ल ल ल ए भाइ हो, ल प्याक गरिदेऊ, आऊ ल सबै ल
सामान प्याक गरेर दिनुहोस् सर, म सामान प्याक गर्छु। सामान फुट्यो भने तपाईँले जिम्मेवारी हुनुपर्छ सर, सामान फुट्यो भने जिम्मेवारी हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त। धेरै धेरै दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँले जिम्मेवारी हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
म्याम बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न,
किन एग्रिमेन्ट गरायो त? तपाईँ आएपछि स्कुलको मान्छेलाई मलाई भन्नुपर्छ हामी निस्कि भनेर कुरा गर्नुहुन्छ।
धेरै कुरा नगर्नु है। ल हजुरले के हेर्नु, हजुरकै हो, आफ्नै हो।
तपाईँ किन निस्किनु
तपाईँहरू निस्किनु बाहिर,
ल ल ल निस्किनु त, ल आउनु साँचो आउनु न,
कुरा गर्नुहुन्छ।
सबै निस्किनुहोस्।
सामान प्याक गर्छु भन्नु पनि नपाउनु हौ
एक हप्तासम्म गर्नु न,
सर। सामान म प्याक गर्दैछु त यहाँ अहिले भर्खरै।
निस्किनु निस्किनु के हेरेर
सामान चाबी लाउनु पर्ने के? अनि किन चाहिँ चाबी लाउनु पर्ने मैले अहिले?
जतिखेर नि सामान लान सक्नुहुन्छ,
स्कुलमा मान्छे बोलाउनु, समितिलाई बोलाउनु त सर यहाँनिर किन हामीलाई सूचना आएन? म जान्नु, तपाईँहरूले बोलाउनु पर्यो नि
आफै कुरा गर्नु न, त्यो हामीले गर्ने कुरा होइन क्या, त्यो हामीले उहाँहरूसित कुरा गर्ने होइन कि।
कि तपाईँले हामीलाई सूचना दिनुपर्छ नि पहिला आएर। किन दिनुपर्छ सूचना पहिला हामीलाई आएर? सामान प्याक गर्ने मैले पाउँदिनँ, तपाईँले भन्नुहोस् त। सामान मैले प्याक गर्दैछु त। के प्याक त भर्खर सुनेको हामीले, हिजो भर्खर सुनेको हो, हामी टाइम पाउँदैनौँ।
अब एक हप्ता
20 वर्ष अगाडि के हेरेर बस्नु छ तपाईँहरूले? यहाँ 20 वर्ष अगाडि के गरेर के खानुभएको थियो, के हेर्नु भएको थियो?
तपाईँलाई कसले संरक्षण गरेको थियो ती लानु न,
छैन, कसैले छैन सर, हामीलाई कसै छैन, हामीलाई। हामी बाहिरको मान्छे हो, भेल्लीको मान्छे होइन, बुझ्नुभयो?
सुन्छ सबैले सुन्छ।
20 वर्ष अगाडि यहाँ पर टाढा के अरे पापा हेरेर बस्ने, अहिले त ठुलो कुरा गर्ने यहाँ आएर।
तपाईँले सानो कुरा गर्नु भएको
गर्छु त किन गर्दैन, मेरो लगानी परेछ म गर्छु नि। अहिले सामान प्याक गर्छु भनेर प्याक गर्नु दिनु पर्दैन तपाईँहरूले।
जतिखेर प्याक गरेर लानु गर्नु त्यो गर्नु पाइन्छ, धेरै विश्वास गर्नै परेन नि, नगर्नु न, कि आवेगमा नआउनुहोस्।
अब गर्छु, अब गर्छु। किन प्याक किन थुप्रो लाउनु भएको त अनि कुरा गर्नुहुन्छ?
प्याक गरेर एक हप्ताभित्रमा तपाईँले प्याक गरेर बिस्तारै सामान लानु पाउनुहुन्छ है।
आउँछु नि, किन आउँदैन? मेरो लगानी परेछ यहाँनिर। एग्रिमेन्ट गराएको छ मलाई, अस्ति भर्खर वैशाखमा एग्रिमेन्ट गराएको छ।
होइन, मैले बुझेँ कि तपाईँले चाहिँ त्यो म्यामलाई लिएर यहाँ आउनु पर्ने कि तपाईँ सिधा डाइरेक्ट
त्यही गर्नुहोस् है।
किन म आउनु भन्ने यहाँनिर म्याम?
आउनु होइन नि त।
किन आउनु भन्ने हेडमास्टर?
तपाईँले म्यामलाई
भनिसकेको छ उहाँलाई, हिजो बोलाएर, अस्ति बोलाएर प्रधान अध्यापकलाई बोलाएर भनिसक्नु। अरू शिक्षाको सर खै आउनु त, यहाँ शिक्षाको सर आउनु त।
के भयो भन्नुहोस् त?
मैले सर होइन सामान प्याक गर्दैछु, सामान प्याक गर्दैछु, दुई चारजना कस्टमर आए। मैले त्यो सामान प्याक गर्दा उहाँहरू आउँदाखेरि मैले प्याकिङ गर्दा गर्दै मैले दुई चारवटा काम गरेको हो होइन, तर म सामान प्याक गर्दैछु, त्यो सटर खाली हुँदैछ। अनि मैले प्याक गरेर अहिले बेलुका चाहिँ म सामान प्याक गर्दा गर्दै बेलुका त्यहाँ लान्छु भनेर मैले प्याक गर्दै थिएँ होइन, दुई चारजना कस्टमर आए, मैले काम गरेँ, तर प्याक पनि म गर्दैछु होइन।
ठिक छ। अनि हजुर, अब यस्तो
अब अहिले म चाहिँ निकालेर त्यहाँ बेलुका लान्छु भनेर म ढिलो गर्दा उहाँहरूले सटर तानिदिनु भयो कि।
ठिक छ, हामीले हजुरलाई अघि पनि भने नि 7 दिनको टाइम चाहिँ व्यापार गर्ने, हजुरले पहिलादेखि व्यापार गर्न मिल्दैन थियो क्या यता।
म सुन्नुहोस्, हजुर बोल्दा बोल्दै म्याडम भने स्कुलको मान्छे समितिले हामीलाई खबर दिएन, खबर पाएको 3-4 दिन भयो बल्ल सटर पाउनु पर्यो, पैसा तिरेर बसेको छ सर यहाँनिर हामीले।
ठिक छ, त्यो
त्यो 4 दिनको छुट मलाई दिन्छ, यहाँ स्कुलले दिन्छ, लगानी गरेर दिन्छ।
त्यो सुन्नुहोस् न, तपाईँले यो सामुदायिक भवन यता विद्यालय, तपाईँले त व्यवसाय नगरे विद्यार्थीहरू यता पढ्थे, यता क्लास भइरहेको हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, ल्याब हुन्थ्यो। तपाईँले यता व्यवसाय गरेर विद्यार्थीहरू पनि मार्न त पऱ्यो नि।
20 वर्ष के हेर्छ सर यहाँनिर सम्पत्ति?
हो, त्यो 20 वर्षदेखि गल्ती भइरहेको थियो।
20 वर्ष अहिले बालेन सर आएपछि बल्ल काम गर्ने हो त।
सुन्नुहोस् सुन्नुहोस्, हो 20 वर्षदेखि गल्ती भइरहेको थियो नि त।
कसको झोला बोकेर हिँडेको 20 वर्ष अगाडि के नगरपालिकाले पनि महानगरले अनि के गरेको के हेरेर बसेको?
हो हो, त्यो गल्ती भएको थियो, 20 वर्षदेखि गल्ती भएको थियो भनेर आज पनि गल्ती गर्ने होइन नि त। जहिलेदेखि काम हुन सुरु हुन्छ सुरु हुनु पऱ्यो। हजुरले अब यता व्यापार चाहिँ नगर्नुहोस्।
म समर्थकै हो बालेनको होइन, ऊ होइन, तर टाइम चाहिँ दिनु पऱ्यो कि परेन त?
ठिक छ ठिक छ। होइन, टाइम यस्तो होइन, टाइम हामीले स्कुललाई पहिलादेखि स्कुलसँग हामीले कुरा गरिरहेको थियौँ।
मैले सटर पाउनु पऱ्यो कि परेन? हामीले स्कुलले भनेन नि त, हामीलाई भन्नु, तपाईँले हामीलाई भन्नुपर्छ नि त बरु आएर।
हजुरले स्कुलसँग कुरा गर्नुहोस्। होइन, हामी हजुरलाई चिन्दै चिन्दैनौँ, हामी स्कुललाई चिन्छौँ। स्कुलको बिच र हजुरबिच के कुरा भएको छ त्यो होइन, त्यो स्कुल र हजुरहरूको सहमति नै अवैध।
त्यसो भएदेखि स्कुलमा मान्छेलाई तपाईँले बोलाउनु पर्थ्यो नि त, सबैले किन बोलाउनु भएन हजुरहरूले?
तपाईँको सहमति एग्रिमेन्ट मसँग मैले पाइसकेको छु।
मेरो एग्रिमेन्ट कहाँ छ? है एग्रिमेन्ट खै हाम्रो?
यही हो, तपाईँको एग्रिमेन्टै हो मसँग छ।
क्षतिपूर्ति चाहियो त्यसो भएदेखि मलाई।
होइन, त्यो कसले तपाईँलाई भाडामा लियो उसँग माग्नुहोस्। यो सामुदायिक भवनलाई चाहिँ यो आफै तपाईँले यसमा बस्नु अवैधानिक हो क्या।
तपाईँहरूले पनि बोलिदिनु पर्यो नि त त्यसो भएदेखि।
यो त यसको कुनै कानुनी,
अवैधानिक भनेर सर मैले पनि सर्छु भनेर म सामान प्याक गर्दैछु त।
यसको कानुनी मान्यता छैन। हजुरलाई अवैधानिक रूपमा कसैले हजुरबाट पैसा लिएको छ भने अख्तियारमा जानुहोस्, आवश्यक सहजीकरण महानगरपालिकाले गर्छ।
मान्छेको एउटा ठाउँ टाइम दिनुपर्छ नि यार, सर टाइम पनि नदिने के?
बुझ्नुभयो? तपाईँ अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्।
किन जानु म अख्तियार जान्न, म किन जानु अख्तियार म जानु?
त्यसो भए खाली गर्नुहोस्, होइन खाली गर्नुहोस्। त्यसो भए लगाइदिनुहोस्, लगाइदिनु।
मैले गर्छु त भनिरहेको छु त यहाँनिर। लाइसेन्स चाबी तपाईँहरू लाउनु पर्दैन, मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, बुझ्नुभयो? मेरो सम्पत्ति हो यो।
यो सार्वजनिक सम्पत्तिमा विद्यार्थी पढ्ने ठाउँमा यो तपाईँले के यो अग्रिमेन्ट गैर कानुनी छ,
तपाईँले के हेर्नु भएको छ 20 वर्ष अगाडि? एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्, एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्,
सबै यहाँ आइदियो, सबै यहाँ आइदियो।
गैर कानुनी अग्रिमेन्ट छ।
एग्रिमेन्ट गर्नेलाई कुरा गर्नुहुन्छ।
बढी धेरै नगर्नु, सरले सम्झाउनु भएको त राम्रोसित।
लगाइदिएर म्यामलाई
तपाईँहरू जान्ने के खानु बसेको यहाँनिर?
होइन है, अब यही सामान निकाल्ने दिदिनु न।
सामान निकाल्दैछु त मैले यार।
व्यापार गर्न पाइँदैन भने क्या?
2 दिन, एक हप्ताको एक हप्ता दिनु न सामान निकाल।
ठिक छ, एक हप्ता त्यहाँ हो, व्यापार गर्नु भएन, अनि व्यापार गर्नु पाएन क्या, त्यही भने नि।
हजुर हुन्छ हुन्छ सर, ए हुन्छ, एक हप्ताको समय दिनुहोस् न, एक हप्ताको पछि हामी सामान निकाल्छौँ नि त। एक हप्तापछि सामान निकालिदिन्छ।
होइन, व्यापार गर्नु भएन है।
उहाँले बुझिसक्नु भएको छ, एक हप्तामा सामान लिएर जान्छु भन्नुभएको छ। यदि जानु भएन भने हामीले आएर सिल गर्ने होइन।
हो एकदम।
अब अन्त सर सक्यो। म भइदिनुहुन्छ।